म चाहिँ फेरि पनि आइसकेको छु नि मेरो न्यू भ्लग ल्याएर। आजको भ्लगको टपिक चाहिँ के हो भने अलरेडी देखिसक्नु होला म किन रेडी छु भनेर। म र मेरो मम्मी चाहिँ हस्पिटल जान आँटेको छौँ र अनि किन भनेर सबैजनाले सोध्नुहुन्छ नि त, युट्युबमा पनि टिकटकमा पनि तिम्रो मम्मीले किन चस्मा लाउनुहुन्छ, जहिले चस्मा लाउँछ भनेर। के हो भने चाहिँ मेरो मम्मीको आँखा चाहिँ एकदमै बिग्रेको छ है, मतलब कमजोर छ। अनि त्यसैले मम्मी चस्मा लाउनुहुन्छ। सानैदेखि मम्मीको चाहिँ आँखा अलिक कमजोर छ अरे नि त, अनि त्यसैले चस्मा लाउनुहुन्छ। अनि आज त्यही कारणले भएर हामी चाहिँ कता भने त्यो ठाउँ चाहिँ हस्पिटल चाहिँ इटहरीको नगर दृष्टि हस्पिटल जान आँटेको छौँ, किनकि मम्मीको चेकअप गर्नु परेन त, आँखा फलो आइज अनि फलोअपमा जानु परेन त भन्दै मम्मी चाहिँ भित्र रेडी हुनुहुँदैछ। म चाहिँ अलरेडी रेडी पनि भइसकेँ। र मेरो मम्मीलाई चाहिँ 3-3 महिनामा फलोअपमा लानुपर्छ नि त हस्पिटलमा, अनि त्यसैले तर साथीहरू 3-3 महिनापछि फलोअपमा लानुपर्ने, तर मेरो मम्मीको चाहिँ 6 महिना कटिसकेको छ, किनकि अब ढिलो भयो, भ्याउनुहुन्न नि त मम्मी त्यति। अनि त्यसैले अब हस्पिटलमा मम्मी चाहिँ कति गाली खानुहुन्छ थाहा छैन मलाई चाहिँ। र म चाहिँ अहिले चाहिँ अलिक कस्तो भइरहेको छु, किनकि मलाई र आँखा जस्तो कुरामा त धेरै केयर गर्नुपर्छ नि त, तर केयरलेस चाहिँ धेरै गर्नु हुँदैन। अनि त्यसैले मेरो मम्मी चाहिँ आज कति महिनापछि जानुहुँदैछ हस्पिटल, अब गाली चाहिँ दह्रो खानुहुन्छ होला है डक्टर नर्सहरूको। र अनि म चाहिँ अब हामी चाहिँ रेडी भइसक्यो। अब कति बजिसक्यो? 7:22। अघि हामी बिहानै छिट्टै जाने भनेको, त्यसैले बिहानै उठेर कामसाम गरिवरी रेडी भइसकेको। Today's weather so good. र हामीले चाहिँ मम्मी र मैले चाहिँ हिजो अस्ति जाने भन्दै थियौँ, तर सबैलाई नै थाहा छ अहिलेको सरकारले चाहिँ नियम चेन्ज गर्नु आयो नि त। अनि त्यसैले हिजो र अस्ति त अब छुट्टी हुन्छ नि त, जे पनि स्कुल भए नि के के भए पनि, त्यसैले हामी सकेनौँ, हिजो गएनौँ। अनि तर आज पनि छुट्टी हुन्छ कि के अरे नहुनु पनि सक्छ। अनि त्यसैले अब उता गए पछि नै थाहा हुन्छ। अनि तपाईँहरूलाई म उता गए पुगेपछि तपाईँहरूलाई देखाउने छु। मलाई चाहिँ कस्तो हुन्छ है बसमा। र आज पनि लाग्छ कि खुल्ला हुन्छ कि हुँदैन थाहा छैन, हामीलाई चाहिँ त्यो फिटिक्कै थाहा छैन। हिजो जाऊँ भने अब सन्डे थियो, सन्डे हो हिजो, अनि सन्डे र सटरडे त अनि छुट्टी हुन्छ अरे नि त, जे पनि भनौँ न। अनि त्यसैले क्यान्सल भयो प्लान। अनि आज चाहिँ हामी जाँदैछौँ। अहिले चाहिँ मलाई कस्तो जाडो जाडो भइरहेछ। मम्मी छिटो आउनु न, अहिले ढिलो हुन्छु फेरि, मान्छेहरू लाइन कति लामो होला नि, फेरि हामी चाहिँ लास्टमा हारे क्या। यो लुक्स चाहिँ यस्तो रहेको छ, राम्रो, कत्रो भङलङ भङलङ
कस्तो देखिरहेछ मलाई यो लुगाले त सुहाएको छैन।
राम्रै छ। तर
छ्या,
यो ब्यागी पेन्ट हो र कस्तो मेरो पनि ब्यागी ब्यागी भनेर कालो कलरको किन्नु खोजेको, कालो कलरको नानीहरूलाई अभाइलेबल छैन अरे।
को नि त नि। अब हामी चाहिँ जाँदैछौँ मेरो आँखाको लागि। आज कति गाली खाने हो मैले।
अपरेसन त होइन नि?
अपरेसन होइन हौ।
ए फेरि यहाँ मान्छेलाई कस्तो बमिटाउला हुन्छ कि बसमा। र यो चाहिँ मेरो क्राफ्ट टेबल, तर अहिले लथालिङ्ग छ किनकि मैले सरसफाइ गरेको छुइनँ, भ्याएकै छुइनँ क्या मतलब। अब चाहिँ हामी जानु आँटेको।
हामी पर पुगेपछि देखाउने नै छौँ। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला भन्दै हामी चाहिँ गयौँ।
अब उहाँ पुगेपछि देखाउँछौँ। साथीहरू हामी चाहिँ हिँड्दै हिँड्दै जाँदैछौँ। अब उहाँबाट माथि पुगेपछि बसमा जाने।
बसमा जानु कि म्याजिकमा जानु, मात्छ त फेरि गाडीले।
त्यही त,
अब आज
यता जङ्गलै जङ्गल छ। अनि हाम्रो घर चाहिँ उता छ।
पनि चस्मामा पावर थपिदिने होला। पावर एकछिन थपेको बेलामा त यति लामो लामो मान्छे देख्छु म त। पावर थपेको बेलामा सुरु सुरुमा कस्तो हुन्छ क्या, यस्तो यस्तो। अनि कस्तो पुड्की मान्छेलाई पनि अग्ली नग्ली देखिन्छ।
ए र आज चाहिँ यहाँ सोमबारे बजार हो, किनकि आज सोमबार हो नि त, मन्डे हो, त्यसैले यहाँ चाहिँ सोमबारे भन्छ, सोमबारे बजार।
सुँगुर मारेको रहेछ।
अहिले चाहिँ स्टार्ट हुँदैछ। भरे त कति धेरै मान्छे आइपुग्नुहुन्छ यहाँ। हाम्रो पनि दोकान थियो नि, तर अहिले त छैन।
होइन,
यो बिरामी भएर एक्सिडेन्ट भएर यहाँ चाहिँ कुकुरहरू मासु खानु लागि आइरहेछन्।
भैँसीको मासु, सुँगुरको मासु, के के को मासु चाहिन्छ।
भैँसीको मासु, सुँगुरको मासु यता आउनु होला। अनि यहाँ चाहिँ आँपलिचीहरू बन्द।
हाम्रो सोमबारे बजार आएर लानु होला।
ए
ए थोतो त कहाँ यता होला
यहाँ चाहिँ सब्जी बजार लाग्छ है।
टमाटर, प्याज, लसुन, धनियाँ, कोपी।
टमाटर, प्याज, लसुन, गाजर, काँक्रा, कत्रो ए लौका कत्रो कत्रो। अनि यहाँ चाहिँ यो चाहिँ सामानहरूको गाडी, ए यो एउटा अङ्कलको गाडी होला, साबुन बेच्नेहरू। र साथीहरू हामी चाहिँ फाइनली रोडमा पुगिसक्यौँ होइन।
म अगाडि अगाडि हिँड्नु।
कस्तो जाउँ
हाम्रो घुम्ने चाहिँ यतादेखि घुमेर उता घुम्नुपर्छ।
आजकल अहिले चाहिँ कस्तो घुम्ने बनाएको छ र झ्याउै लाग्दो। उहाँदेखि मात्रै त्यस्तो जान्छ। साथीहरू हाम्रो चाहिँ गाडीमा आएर यहाँ रिसको यहाँ हेर्नु यति धेरै के के मात्रै हिँड्छ हौ,
पर एउटा पो आउँदैछ अब कति नराम्रो गाडी।
सेतो कलरको। खै त
कति साह्रो कुद्नु पर्ने रहेछ मान्छेलाई।
अन्त ऊ 8:30 भइसक्यो।
अब चाहिँ हामी जाने घर। अरे क्या अरे क्या,
यसको यसले त माछा म त
ए यो त भयो
हुन्छ हस्।
हुन्छ। यति धेरै बसहरू तर हामीलाई नलगी जाँदैछ। अब के अरे प्रधानमन्त्रीलाई बोलाउने बेला भयो यहाँ।
पर त्यो आउँदैछ नि। ओ
हाम्रो आज के साह्रो ब्याड लग है मम्मी। आज भरे
अब त्यो काटेर त्यो काटेर अर्कैमा बनाउँदा पनि हुन्छ हौ।
बस आएन भने,
अब छिटिन आँट्यो त।
आज हाम्रो बस आएन भने पाइनँ भने
टाढैको गाडी नै के हो के हो सबै।
मम्मी अब आज नि धेरै गाडी नि हामीलाई लगेन भने क्यान्सल गरेर भोलि बिहान 1 बजी हिँड्नु क्या। आउनु चाहिँ यो पनि भिड छ लु, आज चाहिँ हो रहेछ।
इटारी इटारी
ए भिड छ हौ,
जाउँ न अब तपाईँलाई बस्ने राखिदिउँ। सिट छ त?
सिट नभएको हुन्छ, मिलाएको छ सिट।
आउनु आउनु। के हो यस्तो? साथीहरू हामी फाइनली हस्पिटल पुगिसकेको छौँ। र मम्मी चाहिँ यहाँ राख्नु भएको छ। अनि एउटा अङ्कल चाहिँ निलो रङको गाडी गाडीमा बस्ने सिटै नभएर हामी उभिँदै आयौँ। फेरि बाटो पनि खचाकचिक के के बल्ल तल्ल पुगेर आयौँ। मम्मी चाहिँ भित्र गइसक्नु भएको छ सबजना। मम्मी चाहिँ यहाँ पढ्ने चस्मा। मम्मी चाहिँ चौतारोमा जानुभयो। अब एकछिनमा आउनु होला। हामीलाई चाहिँ माथि माथि के अरे तालमा पठाउनहरू जाँदैछौँ। मान्छे यहाँ चाहिँ झन् भिड छ जस्तो। कतिहरू मान्छे अझै त्यहाँ होइन रहेछ, अझै माथि साथीहरू। अन्त अझै माथि होला जस्तो लाग्यो है हामीलाई। आज फर्स्ट टाइम यहाँ चढेको है। म धेरै जस्तो तल र तल्लो मात्रै एकचोटि तल पनि आएको थियो। वा अझै माथि।
अझै माथि फर्स्ट सेकेन्ड थर्ड फ्लोरमा रहेछ।
यता अहिले त
ऊ त्यहाँनिर 401 भनेर यता देख्नुहुन्छ नि।
त्यही त यहाँ त घर जस्तो छ त साथी। यहाँ त खै ए यहाँ रहेछ नि त। ए उहाँ रहेछ। ए अन्त कस्तो सुनसान हौ यहाँ त।
पालोमा बस्नुपर्ने भयो।
मम्मी चाहिँ गइसक्नु भएछ रुम नम्बर कति अरे 401मा।
गलियो गाडीमा सिट पनि जाँदा पनि सिट पाइनँ, आउँदा पनि सिट पाइनँ, के गर्नु अब।
टाउकै दुख्यो मेरो त।
3 महिनाको लागि के भन्नु, 3 महिनाको विश्राम।
रेस्ट रेस्ट।
अब 3 महिनामा फेरि जानुपर्ने मेरो चाहिँ।
म त जाँदिनँ अब त, म त त्यहाँ बमिर आउनु खोजेर निन्द्रा रिस उठेर टाउको दुखेर म त।
किन मेरो त अब 3 महिनाको बिचमा पनि जलबिन्दुको चेक गर्नु जानुपर्ने छ। अब म एक्लै जान्छु नि त, बाबासँग जान्छु।
ए ल इटरी नै।
अनि त्यसपछि अनि कहाँ जानु त, त्यहीँ त हो त नि।
ए ल भन्दै सबैजनालाई बाई बाई।
त्यस बाई बाई। आज चाहिँ हामी यस्तो गलेको छौँ, कस्तो गोरी मेकअप गरेर गएको, अहिले आउँदा काली भएको छौँ।
अझ ढल्किन्छु यसरी, अब काम छैन।
ल।
बाई बाई सबैजनालाई, thanks for watching.